दर्शकबिनहरू, अहिले हामी हुलाकी राजमार्गको यो गौरीगञ्ज गाउँपालिका र झापा गाउँपालिकाको यो बिचमा रहेको बन्द गरेको कन्काई पुल तपाईहरु देख्न सक्नुहुन्छ। यो कन्काई पुल केही महिना अगाडि यो ठाउँ यहाँ तपाईहरु यो अहिले मकै बाली लगाएको देख्न सक्नुहुन्छ। मकै मजाले यहाँनिर फल्छ। यो ठाउँ केही महिना अगाडि पुरै डुबान क्षेत्र भएको थियो दर्शकबिनहरू। अहिले बाली फेरि यही ठाउँ मजाले यसले फलफुलहरू मकै तोरी मजाले यसले बाली अहिले दिइरहेछ र फल्छ पनि। यहाँ देख्न सक्नुहुन्छ भाटाको पुल अझै पनि नबनेको कारणले गर्दाखेरि यो कन्काई पुल अहिलेसम्म नबनेको कारणले गर्दाखेरि अझै पनि भाटा पुलमा आउने जाने मान्छेहरू त्यत्तिकै छन्। र मैले भन्न खोजेको यो पुरै देख्दै हुनुहुन्छ, पुरै बालुवा, म सबैतिर तपाईँहरूलाई देखाउँछु, हेर्नुहोला। पुरै तपाईँको यो बालुवा भएको ठाउँ, यो बालुवामा पनि खेती किसानले चाहिँ मेहनत गरेर मजाले बाली नाली उब्जाउनलाई सफल हुनुभएको छ। गर्दाखेरि के हुँदो रहेन रहेछ भन्न खोजेको मैले चाहिँ, हाम्रो नेपालमा भन्छ नि, जे रोपो त्यही नै फल्छ, सुनै फल्छ भन्ने कुराहरू छ, बुढापाकाहरूले भन्ने गर्छन्। अनि त्यही म तपाईँहरूलाई अलिकति भन्न गइरहेको छु कि हाम्रो यो नेपाल देशमा जे रोपो त्यो अवश्य फल्नेछ। र यदि तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने र तपाईँहरूले पनि मेहनत गर्नुहोला, आफ्नो खेतबारीमा रोप्नुहोला र बालीनाली मजाले उब्जाउनुहोला भन्न चाहन्छु। मेहनत गर्नुहोला भन्न स्पेसल रूपमा खोजेको मैले चाहिँ। हस् त, धन्यवाद।